हेर्नुहोस् त साथीहरू, फेरि मैले यस्तो धेरै सामग्रीहरू यहाँ पट पनि लिएको छु अनि प्लान्टहरू पनि सबै लिएर म हजुरहरू समक्ष आइसकेको छु र यसमा अरू पनि फर्टिलाइजरहरू पनि मैले राखिसकेको छु। हेर्नुहोस् त। अनि आज चाहिँ म मेरो यो कलान्चोको जति पनि मैले पहिला लगाएको कटिङहरू थियो त्यो कटिङहरूलाई रिपोर्टिङ गर्न गइरहेको छु र यसको लागि मैले पटिङ सोइल कस्तो बनाउने छु हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। हजुरहरूलाई मेरो फुलबारी च्यानलमा स्वागत गर्दै आजको भिडियो म सुरु गर्न गइरहेको छु। अनि सबैभन्दा पहिला चाहिँ मैले यहाँनिर माटो लिएको छु अनि योसँग मैले कम्पोस्ट पनि लिएको छु। हेर्नु सक्नुहुँदैछ, यो चाहिँ कम्पोस्ट हो, यो चाहिँ लिफ मल्ड हो साथीहरू। मैले लिफ मल्ड चाहिँ राखेको थिएँ जुन चाहिँ बालुवासँग मिक्स गरेर, अनि त्यही लिफ मल्डलाई आज म कलान्चोको प्लान्टहरूमा पनि युज गर्न गइरहेको छु, प्रयोग गर्न गइरहेको छु। यदि हजुरहरूकोमा पनि लिफ मल्ड छ भने लिफ मल्ड प्रयोग गर्नुहोस् होला, एकदमै राम्रो हुन्छ, हलुको पनि हुन्छ। र यतिले मात्रै नपुगेर मैले चाहिँ यहाँ गार्डन सोइल पनि मिलाइरहेको छु। हेर्नुहोस् त, यो चाहिँ मेरो गमलाबाटै निस्केको पुरानो गमलाहरूको माटो हो। हामीले गमलाको माटोहरू प्रयोग गर्दा साथीहरू घाम लागेको बेलामा मजाले घाममा सुकाउनुहोस् अनि त्यसपछि प्रयोग गर्नुहोस्। र यहाँ मैले लिएको छु फेरि अर्को एउटा कम्पोस्ट जुन चाहिँ काउडङ कम्पोस्ट हो। एकदमै राम्रोसँगले यो कम्पोस्ट डिकम्पोज भइसकेको छ मेरो, हेर्नु सक्नुहुँदैछ। एक वर्ष पुरानो यो गाईको मल हो मेरो र म यसलाई युज गर्न गइरहेछु। अनि मैले अरू फर्टिलाइजरहरू पनि यसरी लिइरहेको छु। यो के के हो म हाल्दै जानेछु, हजुरहरू समक्ष म सेयर गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। र हजुरहरूको पनि प्लान्टहरू कलान्चोको प्लान्टहरू छ भने यसरी नै रिपोर्टिङ गरेर राख्न सक्नुहुन्छ। अब हामीले सेप्टेम्बरको महिनादेखि विन्टर फ्लावरिङ प्लान्टहरूलाई लगाउनु थाल्दा हुन्छ साथीहरू। र अब चाहिँ हाम्रोतिर पनि अलिकति वेदर ठिक हुन थालिसकेको छ, गर्मी छ, तर पनि हामीले अब यो विन्टरको फ्लावरिङ प्लान्टहरू अलिअलि गर्दै लगाउँदा हुन्छ। अनि हामीले कलान्चोको प्लान्टहरूलाई पनि यसरी सेप्टेम्बरको महिनामा एकदमै राम्रोसँगले मलजलहरू गरिदिनु जरुरी हुन्छ साथीहरू। र मैले अघिको मेरो लिफ मल कम्पोस्टमा चाहिँ यो गार्डन सोइल मैले जुन चाहिँ मेरो गमलाको माटो थियो त्यसलाई मिलाइरहेको छु। हेर्नु सक्नुहुँदैछ, यो गमलाको माटो पनि मेरो एकदमै राम्रोसँगले बालुवा मिक्स भएको माटो छ, किनभने पहिला युज गरेको भएर मैले पहिला नै बालुवा मिक्स गरिसकेको थिएँ र अहिले एक्स्ट्रा बालुवा चाहिँ मैले मिक्स गरेको छुइनँ। यदि हजुरहरूको माटो अलिकति चिम्टे माटो छ भने चाहिँ बालुवा अवश्य प्रयोग गर्नुहोस् होला। र हजुरहरूले लिफ मल्डमा लाउनु हुँदैछ भनेदेखि त बालुवा प्रयोग गर्नु पर्दैन। हजुरहरूले लिफ मल्डमा मात्रै लाउनु भयो भने पनि एकदमै राम्रोसँगले फ्लावरिङ प्लान्टहरू ग्रो हुन्छ अनि फ्लावर पनि एकदमै राम्रोसँगले गर्ने गर्दछ साथीहरू। र यसमा मैले यो मिलाएको छु बोन मिल। हेर्नुहोस् त, बोन मिल चाहिँ हाम्रो प्लान्टहरूले फ्लावरिङ गर्नुको लागि एकदमै राम्रो हुन्छ। यो सँगै मैले यो मिलाएको छु निमखली। निमखली चाहिँ मेरोमा यति नै रहेछ र मैले यति मात्रै मिलाएको छु साथीहरू। हजुरहरूकोमा धेरै छ भनेदेखि 2-3 मुठी जस्तो निमखली मिलाउनुहोस् होला। निमखली लाउनु भयो भने किराहरू पनि लाग्दैन अनि फङ्गसहरू पनि लाग्दैन। र मैले यहाँ फङ्गिसाइड लगाएको छु फङ्गसहरू नलागोस् भनेर, किनभने यो मेरो माटोहरू अलिकति चिसो पनि छ, साथै अहिले फेरि पानीहरू पनि पर्छ नि त, त्यसैले पनि गर्दा पनि फङ्गिसाइड चाहिँ लगाउनु जरुरी हुन्छ। अनि मैले फङ्गिसाइड पनि मिलाइसकेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसमा अझै म एउटा चिज मिलाउने छु अनि त्यो चाहिँ हो यो मेरो एप्सम सल्ट। एप्सम सल्ट हामीले मिलाउँदा प्लान्टहरूको जुन चाहिँ सकमा जान्छ प्लान्टहरू, जब हामी ट्रान्सप्लान्ट गर्छौँ त्यसलाई रिकभर गर्छ साथीहरू एप्सम सल्टले। र हजुरहरूले एप्सम सल्ट माटोमा यसरी मिलाउन सक्नुहुन्छ। र मैले यो पटिङ सोइल एकदमै राम्रोसँगले बनाइसकेको छु र यसलाई म मिक्स गर्दैछु। हजुरहरूले जब पटिङ सोइलहरूमा यसरी सबै फर्टिलाइजरहरू हाल्नुहुन्छ त्यसपछि मिक्स एकदमै राम्रोसँगले गर्नुहोस् होला। जति राम्रोसँगले मिक्स गर्नुहुन्छ फर्टिलाइजरहरू सबै एकअर्कासँग मिल्छ र हाम्रो प्लान्टहरूले राम्रोसँग फर्टिलाइजर पनि पाउँछ साथीहरू। र म चाहिँ आज मेरो जति पनि पुरानो कलान्चोको प्लान्टहरू छ त्यो प्लान्टहरूलाई रिपोर्टिङ गरेर म गर्न गइरहेको छु, हजुरहरूलाई गरेर देखाउने पनि छु। अनि हजुरहरूको पनि कलान्चोको प्लान्टहरू पुरानो बोटहरू छ भनेदेखि रिपोर्टिङ गर्नु यसरी गर्दाखेरि हुन्छ साथीहरू, र हजुरहरूले पनि त्यसरी नै गर्नुहोस् होला। अनि यहाँ चाहिँ मेरो एउटा किरा पनि जस्तो पनि देख्दैछु, किनभने यसरी माटोहरू राखेको ठाउँमा चाहिँ किराहरू आउँछ साथीहरू, र यसलाई चाहिँ मैले यहाँबाट हटाइदिँदैछु। हाम्रो प्लान्टहरूमा जान्छ र हाम्रो प्लान्टहरू पनि खराब गर्न सक्छ, यसैले गर्दाखेरि म यसलाई हटाइदिइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यसलाई चाहिँ म एकदमै राम्रोसँग मिक्स गर्छु। अनि मेरो अझै हेर्नु सक्नुहुँदैछ माटो र मैले गोबरको मल चाहिँ राखेको छु, र यो मलले यो पटिङ सोइलले नपुग्ला जस्तो भयो भने चाहिँ म त्यो माटोहरू पनि अझै मिलाउने छु साथीहरू। र मैले हेर्नु सक्नुहुँदैछ यसमा यो माटोहरू अझै मिलाइरहेको छु। अलिअलि गर्दै यो माटो म पुरै मिलाइदिन्छु र मेरो पटिङ सोइल रेडी गर्छु। यसरी हामीले पटिङ सोइल बनाउँदा राम्रोसँगले पटिङ सोइल मिलाउनु पर्छ। अनि मलहरू पनि सुरुमा यसरी एकदमै राम्रोसँगले लगाएको छौँ भने हाम्रो प्लान्टहरूको ग्रोथ एकदमै राम्रोसँग हुन्छ। अनि हजुरहरूले रिपोर्टिङ गर्दाखेरि कसरी गर्नुहुन्छ, प्लान्टलाई माथिबाट तानेर प्लान्ट मात्रै उखालेर चाहिँ कहिले पनि रिपोर्टिङ नगर्नुहोस् होला। र म कसरी रिपोर्टिङ गर्छु अहिले हजुरहरूले हेर्दै जानुहोस्। अनि मैले एउटै गमलामा 3-4वटा कटिङहरू पनि लगाइदिएको थिएँ साथीहरू, त्यसैले गर्दाखेरि त्यो कटिङहरूलाई पनि म निकालेर सिङ्गल सिङ्गल गरिदिन्छु अनि त्यसो गरेर चाहिँ म रोपिदिन्छु। हेर्नु सक्नुहुँदैछ यसको लागि मैले सबै यो 6 इन्चको यसरी नर्सरी पट लिएको छु। यो मेरो पुरानै गमलाहरू थियो 6 इन्चको, र यसैमा म यो रिपोर्टिङ गरिदिनेछु। र पहिला चाहिँ म मेरो यो पटिङ सोइल हाफ हाफ गरेर यसरी गमलामा भर्दैछु साथीहरू, हेर्नु सक्नुहुँदैछ। यसरी भरेर राख्नुभयो भने रिपोर्टिङ गर्नु सजिलो हुन्छ। अनि मैले यो सबै गमलाहरूमा हाफ हाफ गरेर पटिङ सोइल भरिरहेको छु। अनि मैले फेदमा केही पनि लगाएको छुइनँ यसमा, अहिले हेर्नु सक्नुहुँदैछ। यो नर्सरी पट हो, ड्रेनेज होल एकदमै बेसी हुन्छ। मैले यसरी नै पटिङ सोइल लगाइरहेको छु। हजुरहरूले पहिला केही पातलो लुगाहरू या मसिनो ढुङ्गाहरू पनि राखेर त्यसपछि पटिङ सोइल भर्नु पनि सक्नुहुन्छ। र यसरी मैले पटिङ सोइल मेरो गमलामा भर्दै जाँदैछु साथीहरू, हेर्नु सक्नुहुँदैछ। यो सबै चाहिँ गमला मेरो 6 इन्चको मात्रै छ। 6 इन्चको गमलामा मैले यसरी पटिङ सोइल आधा आधा गरेर भरेको छु। अब चाहिँ म मेरो यो प्लान्टहरू निकाल्छु। हेर्नुहोस् न, यो गमलामा मैले एउटै गमलामा 3-4वटा कटिङ यसरी लगाइदिएको थिएँ। रेनी सिजनमा यसको मदर प्लान्टहरू खराब हुँदै जाँदाखेरि मैले त्यसको टुक्राहरू सानो सानो हाँगाहरू निकालेर यसरी एउटै गमलामा लगाइदिएको थिएँ। त्यो कटिङहरू चाहिँ अहिले यसरी एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ र म अब यसलाई एउटा एउटा सिङ्गल सिङ्गल पटमा रिपोर्टिङ गर्न गइरहेको छु। हेर्नुहोस् त। र हामीले कलन्चोको प्लान्टहरू चाहिँ जब रेनी सिजन हुन्छ, जुन जुलाईको महिना हुन्छ, त्यति बेला मदर प्लान्टहरू खराब हुँदै गयो भने चाहिँ त्यसको कटिङहरू लगाइरहनुपर्छ। मैले अघिबाटै पनि हजुरहरूलाई भन्दै आएको हो र अघिको भिडियोहरूमा पनि मैले हजुर समक्ष यो कुराहरू सेयर गरेको थिएँ। अनि मेरो पनि जुन जुलाईको महिनामा यसको मदर प्लान्टहरू खराब हुँदै जाँदा चाहिँ मैले सानो सानो कटिङहरू निकालेर यसरी एउटै गमलामा 3-4वटा कटिङहरू लगाइदिएको थिएँ साथीहरू, हेर्नुहोस् त। अनि अहिले चाहिँ राम्रोसँगले ग्रोथ हुँदैछ। अनि मैले यसलाई चाहिँ यसरी रिपोर्टिङ गरिरहेको छु, अर्को गमलाहरूमा सारिरहेको छु। अब चाहिँ राम्रोसँगले हामीले मल माटो फिटेर बनाएर यसलाई रिपोर्टिङ गर्नुपर्छ। र सेप्टेम्बरको महिनादेखि हजुरहरूले कलान्चोको प्लान्टहरूमा यस्तो कामहरू गर्नु थाल्दाखेरि हुन्छ साथीहरू। र यसरी हेर्नु सक्नुहुँदैछ, मैले एकदमै बिस्तारीसँग गमलाबाट मेरो कटिङहरू निकाल्दैछु। कटिङलाई मात्रै मैले उखालेर निकालेको छुइनँ। र हेर्नु सक्नुहुँदैछ यसरी माटोसँगै मैले केही औजारको सहायताले यसरी काटेर निकालिरहेको छु मेरो यो गमलाबाट। र हजुरहरूले पनि यसरी नै सानो सानो कटिङहरू छ भने पनि यसरी केही चिजको सहायताले माटोसँगै निकालेर चाहिँ लगाउनुहोस् होला। यसो गर्नाले चाहिँ हाम्रो यो प्लान्टहरू खराब हुँदैन र यसको जराहरू बिस्तारै फैलँदै जान्छ र हाम्रो यो नयाँ माटो मिश्रणमा यसको जराहरूले पुग्छ अनि राम्रोसँग फेरि प्लान्ट ग्रोथ हुँदै जान्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मैले यो एउटा गमलामा नै चारवटा कटिङ लगाइदिएको थिएछु र यसरी मेरो चारैवटा कटिङलाई अब मैले यसरी रिपोर्टिङ गर्दैछु नयाँ गमलामा। र मेरो कलन्चोको प्लान्टहरू चाहिँ 3-4 कलरको मात्रै छ, धेरै चाहिँ छैन, तर पनि एकदमै धेरै सानो सानो कटिङहरू धेरै लगाएको थिएँ साथीहरू र सबै कटिङहरूलाई चाहिँ आज म सारिरहेको छु।
जति पनि यहाँ कटिङहरू मैले सारिरहेको छु साथीहरू, यो कटिङहरूको मदर प्लान्ट चाहिँ मेरो सबै नै खराब भयो। एकदमै रेनी सिजनमा अनि समर एकदमै बेसी हुँदाखेरि चाहिँ हाम्रो कलान्चोको प्लान्टहरू चाहिँ खराब हुने गर्दो रहेछ। हाम्रो तराई क्षेत्रमा चाहिँ एकदमै बचाउनु गाह्रो हुँदो रहेछ साथीहरू। यसैले मदर प्लान्ट खराब भए पनि मैले चाहिँ सानो सानो कटिङहरू गमलाको साइडतिर लगाइरहेको थिएँ। एउटै गमलामा 3-4 वटा कटिङहरू गरेर लगाइरहेको थिएँ र चाहिँ आज मेरो यो प्लान्टहरू मैले बचाउन सकेँ। अनि यसरी नयाँ प्लान्ट तयार पारेर मैले फेरि रिपोर्टिङ गरिरहेको छु आउँदो विन्टरमा फेरि राम्रोसँग फुल फुलाउनुको लागि। यसैले मैले पहिला पनि हजुरहरूलाई धेरैपल्ट मेरो धेरैवटा भिडियोहरूमा भनेको थिएँ कि कलान्चोको कटिङहरू लगाइरहनुहोस्, सानो सानो कटिङहरू लगाइरहनुहोस्, नयाँ प्लान्टहरू तयार पार्दै जानुहोस् साथीहरू भनेर भनिरहेको थिएँ। अनि त्यही टिप्स चाहिँ आज मलाई एकदमै काम लागेको छ र मेरो यही टिप्सले गर्दा मेरो प्लान्टहरू पनि मैले यसरी बचाएर राख्न सकेको छु। र यसरी मेरो चाहिँ धेरैवटा कलान्चोको कटिङहरू थियो र यसरी एउटै गमलामा दुई तिनवटा कटिङहरू हेर्नु सक्नुहुँदैछ, मैले निकाल्दै यसरी लगाइदिँदैछु। र यसरी नै मेरो सबै प्लान्टहरूलाई चाहिँ म आज रिपोर्टिङ गरेर राखिदिनेछु। हजुरहरूको प्लान्टहरू मदर प्लान्टहरू छ, खराब भएको छैन, ठुलो ठुलो गमलामा छ भने पनि हजुरहरूले त्यसलाई मल माटो राम्रोसँग लगाएर अहिले सेप्टेम्बरको महिनादेखि नै केयर गर्न थाल्दा हुन्छ साथीहरू र आफ्नो आउँदो दिनमा एकदमै राम्रोसँगले फुल पनि फुल्नेछ। अनि यो जति पनि मैले कटिङहरू लगाइरहेको हजुरहरूले हेर्नुहुँदैछ नि साथीहरू, यो चाहिँ सबै मेरो हाइब्रिड कलान्चोको कटिङहरू हो साथीहरू। मैले चाहिँ हाइब्रिड कलान्चोको कटिङहरूलाई चाहिँ यसरी सानो सानो गर्दै राखेको थिएँ र मेरो एउटा लोकल भेराइटीको पनि छ जुन चाहिँ रातो कलरमा, रेड कलरमा फुल फुल्छ, त्यो पनि छ मेरोमा। त्यसलाई चाहिँ मैले अहिले रिपोर्टिङ गरेको छुइनँ। त्यसको चाहिँ लास्ट इयरको प्लान्टै छ, मदर प्लान्टै छ साथीहरू। त्यसमा पनि एकदमै राम्रोसँग फुल चाहिँ फुल्छ। अनि यो जति पनि अहिले मैले रिपोर्टिङ गरिरहेको मेरो यो कटिङहरू छ, सानो सानो कटिङहरू छ, यो चाहिँ मेरो सबै हाइब्रिड कलान्चोको प्लान्टहरू हो। र हामीले यसरी हाइब्रिड कलान्चोको प्लान्टहरू पनि कटिङद्वारा तयार पार्दै जान सक्छौँ। हजुरहरूकोमा पनि धेरै कलरहरू थियो भने या छ भने त्यसबाट अहिले कटिङ पनि लगाउन सक्नुहुन्छ। अनि यसरी पुरानो प्लान्टहरू छ भने या कटिङहरू पहिल्यै लगाएर यसरी प्लान्टहरू तयार भइसकेको छ भने अहिले रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ साथीहरू। अनि नर्सरीतिर पनि अब कलान्चोको प्लान्टहरू निस्कन थाल्छ, हामीले भेट्न थाल्छौँ। हजुरहरूले नर्सरीबाट पनि ल्याएर लगाउन सक्नुहुन्छ कलान्चोको प्लान्टहरू र धेरैवटा कलरमा पनि हजुरहरूले पाउन सक्नुहुन्छ कलान्चोको प्लान्टहरू। मेरो यहाँ 3-4 वटा कलर मात्रै छ, हजुरहरूले धेरैवटा कलर भेराइटीहरू पाउन सक्नुहुन्छ, ल्याएर आफ्नो फुलबारीमा लगाउनुहोस् होला। विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ अनि यो गएर मार्च अप्रेलसम्म फुल फुल्छ साथीहरू। यसैले अहिलेबाटै हजुरहरूले यो प्लान्टहरूलाई यसरी केयर गर्दै जानुहोस्, स्याहार्दै जानुहोस् र आउँदो दिनमा धेरै भन्दा धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ। र मैले मेरो यो जति पनि कलान्चोको कटिङहरू छ, सानो सानो कटिङहरू लगाएको प्लान्टहरू छ अनि यसको मदर प्लान्टहरू थियो, त्यो प्लान्टहरूमा मैले अघिबाट एउटा भिडियो सेयर गरेको थिएँ साथीहरू। एकदमै धेरै किरा पनि लागेको थियो, तर अहिले चाहिँ त्यो किराहरू सबै हटिसकेको छ। मैले धेरैपल्ट निम ओइलको स्प्रेहरू गरिदिएँ अनि निकालेर पनि त्यो किरालाई हटाइदिएँ साथीहरू। र अहिले चाहिँ मेरो सबै प्लान्टहरू हेल्दी नै छ, कुनैमा पनि किराहरू लागेको छैन। हेर्नु सक्नुहुँदैछ एकदमै हेल्दी हेल्दी प्लान्टहरू बनेर रेडी भइसकेको छ मेरो यो कलान्चोकोहरू। अनि यसरी मैले आज रिपोर्टिङ पनि गरिरहेको छु। र हजुरहरूको पनि यसरी नै किराहरू लागेको छ भने चाहिँ हजुरहरूले अहिले फङ्गिसाइडको स्प्रे अनि निम ओइलको स्प्रेहरू पनि गर्न सक्नुहुन्छ। र रिपोर्टिङ गर्नुहुँदैछ भने चाहिँ अहिले नगर्नुहोस् होला, रिपोर्टिङ गरिसकेर गर्नुहोस् या किराहरू लागेको छ भने पहिला त्यसलाई ट्रिटमेन्ट गर्नुहोस्, त्यसपछि रिपोर्टिङ गर्दा पनि हुन्छ साथीहरू। र यसरी हेर्नु सक्नुहुँदैछ यो मेरो पोलिब्यागमा लागेको प्लान्टहरूलाई पनि नयाँ माटो मिश्रणमा लगाइदिँदैछु। र यसरी नयाँ माटो मिश्रणमा लाउँदा चाहिँ प्लान्टको ग्रोथ राम्रो हुन्छ। त्यसैले मैले सबैलाई यसरी नयाँ माटो मिश्रणमा लगाइदिइरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र अलिक यो राम्रोसँगले सेट भइसकेपछि हामीले फेरि यसमा लिक्विड फर्टिलाइजरहरू पनि बनाएर प्रयोग गर्न सक्छौँ साथीहरू। हजुरहरूले पनि त्यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। अब अलिक दिनपछि हामीले बिस्तारै बिस्तारै अलिअलि एकदमै पतला पतला गरेर लिक्विड फर्टिलाइजरहरू बनाउँदै हाम्रो विन्टरको फ्लावरिङ प्लान्टहरूमा प्रयोग गर्न सक्छौँ साथीहरू। र मैले चाहिँ सबै मेरो प्लान्टहरूलाई रिपोर्टिङ गरेर यसरी राखिदिइसकेको छु। यहाँ चाहिँ मेरो मर्निङको घामले मात्रै भेट्छ, दिउँसोको तातो घामले चाहिँ भेट्दैन। त्यसैले मैले यो साइडमा मेरो कलान्चोको प्लान्टहरूलाई राखेको छु। पहिला पनि मैले यतै राखेको थिएँ मेरो यो कलान्चोको प्लान्टहरूलाई। हेर्नु सक्नुहुँदैछ, सबै मेरो कलान्चोको प्लान्टहरू चाहिँ अहिले यस्तो देखिरहेको छ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूको पनि कलान्चोको प्लान्टहरू छ भनेदेखि अवश्य स्याहार्नु थाल्नुहोस्। Happy gardening.